नमस्ते सबैजनालाई। आज हामीले कस्तो स्ट्राटेजी बनाउने, बजार हिजो लगभग हाम्रो पहिलाको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेको थियो। यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेर रिटेस्ट गरेर हिजो के गरेको छ, बाउन्स ब्याक भएको छ। र हिजो धेरै नै प्रब्लमहरू आएको थियो होइन, कहिले बजार माइनसमा देखाएको छ, कहिले प्लसमा देखाएको छ होइन। हिजो भिडियो बनाउँदाखेरि पनि हामीले अहिले चाँडै नै भिडियो बनायौँ होइन। मैले सुरुमै त्यतिखेर के भनेको थिएँ भने यो 15 मिनटको एभरेज टाइमले गर्दा हाम्रो लागि एकदमै धेरै घाटा लागेको छ होइन। स्टकहरू बढेर कहाँ पुगेको छ, किनेको भन्दा धेरै माथिसम्म पुगेको छ, तर लास्टमा 15 मिनटको एभरेजले गर्दा के भएको थियो, प्राइस जति सबै माइनस घटेर के भएको थियो, यसरी माइनसमा आएको थियो। भनेपछि त्यसले गर्दा एकदमै लगानीकर्ताहरूलाई घाटा लागेको थियो। पक्कै पनि त्यसमा चाहिँ सुधार हुनुपर्छ होइन, यो सबै लगानीकर्ताहरूको माग हो। र अब आज हामीले कस्तो स्ट्राटेजी बनाउने, बजारमा अस्ति एउटा सुटिङ स्टार क्यान्डल बनाएको थियो। अब यो सुटिङ स्टार क्यान्डलको लो भनेको हाम्रो कतिको पोइन्ट थियो, लगभग लगभग 2954 58को लेभल थियो। योभन्दा मुनि क्लोजिङ गरेको भए चाहिँ के हुन्थ्यो, सुटिङ स्टार भ्यालिड हुन्थ्यो। तर इन्ट्राडेमा योभन्दा मुनि आयो, तर क्लोजिङमा के भयो त, योभन्दा माथि नै गएर क्लोजिङ भयो। त्यो हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। र अब हिजो त ल मानौ मार्केट फर्क्यो होइन, हिजो त फर्क्यो। अब हामीले आजको स्ट्राटेजी के गर्नु पर्यो, कम्तीमा पनि आजको बजारले यो दुईवटा डोजीको हाई भनेको 2990को लेभल छ, 2990देखि 3000को लेभललाई चाहिँ यदि आजको बजारले ब्रेकआउट गर्नु पर्यो। जबसम्म यो ब्रेकआउट गर्दैन होइन भने यो रिटेस्ट गर्न गएको जस्तो हामी देख्न सक्छौँ है। यो चाहिँ ब्रेकआउट गर्नु पर्यो। यदि आजको बजारले यो ब्रेकआउट गर्न गयो भने चाहिँ बल्ल बजारले चाहिँ अब स्ट्रङ र्याली समात्यो, अब चाहिँ बजारको यात्रा भनेको 3200 हो भनेर चाहिँ हामीले के गर्नु पर्यो, सम्झिँदा हुन्छ। तर आजको बजारले 2990को लेभललाई चाहिँ ब्रेकआउट गर्नु पर्यो, होइन भने हिजोको यो पुल ब्याक भनेको चाहिँ यो झुक्काएको हुनसक्छ अथवा रिटेस्ट गर्न गएको हुनसक्छ होइन। त्यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। हरेक कुरामा हामी पोजिटिभ मात्र हुनु हुँदैन, हरेक कुरामा हामी नेगेटिभ पनि हुनु भएन। र हिजो जुन हिसाबले बाउन्स ब्याक भएको थियो त्यो भनेको स्मार्टफोनले प्राइस लिएर माथि नै गएको हो होइन, त्यसलाई हामी पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। र भोल्युम हामी हेर्छौँ भने 19 अर्बको भोल्युम आएको छ। अब यदि तपाईँ क्यासमा हुनुहुन्छ, मानौ यदि तपाईँले अस्ति सुटिङ स्टारको क्यान्डलमा बेच्नुभयो र हिजो किन्नु भएन, हिजो यत्रो मुनि आउँदा पनि किन्नु भएन र अब क्यासमै बसिरहनु भएको छ भने अब हामीले कस्तो स्ट्राटेजी पाउने भन्दाखेरि यदि आजको बजार 2990 भन्दा माथि सस्टेन भयो भने, 2990 भन्दा माथि सस्टेन भयो भने इन्ट्राडेमा होइन, सुरुमा चाहिँ जान सक्छ, तर के हुनु पर्यो, कम्तीमा पनि 2 बजेसम्म चाहिँ यो 2990 भन्दा माथि सस्टेन भयो भने तपाईँले चाहिँ एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अब बाई गर्दाखेरि हामीले कस्तो स्टकहरू किन्नु पर्यो, यसरी टुप्पोमा पुगेर यसरी आएर हायर लो गर्दै माथि टुप्पोमा गएको स्टक होइन कि यसरी के गरिरहेको, यसरी बढेर माथि त गयो तर फेरि तल आएर के भइरहेको छ, एउटै रेन्जमा बसिरहेको छ भने यस्तो स्टकहरूलाई चाहिँ हामीले के गर्नु पर्यो, स्ट्रङ बाई गर्नु पर्यो। जुन चाहिँ फ्लोर सिट हेर्दाखेरि प्लेयरहरूले पनि किनिरहेको हुनु पर्यो होइन, टेक्निकली हेर्दा पनि एकदमै राम्रो जोनमा हुनु पर्यो। र 2990को लेभल हामीले याद गर्नुपर्ने कुरा भनेको 2990को लेभलभन्दा माथि ब्रेकआउट गर्यो भने हामीले एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्छौँ। र यदि तपाईँसँग खातामा स्टकहरू छ भने जबसम्म यो 2950को लेभल, 2930देखि 2950को लेभल, 2930देखि 2950को लेभल जबसम्म योभन्दा बजार माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। अहिले भनेको इन्डिसिजनमा छ बजार होइन, 2930देखि 2950को लेभल चाहिँ यो दुइटाको जोन छ, यो दुइटा जोनभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी स्ट्रङ बाई। र यदि तल जान थाल्यो भने चाहिँ हामीले के लेभलमा क्यास पनि म्यानेज गर्नुपर्ने हुन्छ, किनकि बजार लगभग लगभग यो माथि टपमै बनिरहेको छ होइन। यस्तो बेलामा हामीले यदि तल जान थाल्यो भने क्यास पनि म्यानेज गर्नुपर्ने हुन्छ। तर अहिलेसम्म चाहिँ त्यस्तो बेचिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन होइन। अस्ति एउटा पेनिक बनाएको थियो, अस्ति जो जसले सेल गर्नुभयो ठिकै छ, क्यासमा बस्दा नै बेटर हुनेछ। अथवा जो जसले हिजो यो रिटेस्टमा बाई गर्नुभयो त्यो पनि एकदम राम्रो, हिजो हामीले अलिअलि एड गरेको छौँ होइन, निफ्रा हामीले किनेको थियौँ होइन, त्यसै गरी हामीले सोना पनि किनेको थियौँ होइन। घट्दाखेरि हामीले रिटेस्ट गर्न आएको देख्दाखेरि कस्तो स्टकमा इन्ट्री गर्ने भन्दा त एकदमै रिस्क कम भएको स्टकहरूमा चाहिँ हामीले इन्ट्री गर्नु पऱ्यो, जुन चाहिँ घट्दाखेरि पनि स्टकहरू धेरै नघटोस् हो, त्यस्तो स्टकहरू चाहिँ हामीले सेलेक्ट गर्नु पऱ्यो, ताकि जुन चाहिँ टुप्पोमा गएको स्टकहरू किन्यौँ भने के हुन्छ, झर्दाखेरि सप्लाई धेरै आउन सक्छ हो। त्यही भएर चाहिँ हामीले एकदमै विचार गरेर बाइसेल गर्नुपर्ने हुन्छ। र 2990को लेभल यदि आजको बजारले 2990 भन्दा माथि क्लोजिङ दियो भने 2990को लेभल हामीले याद गर्नु पऱ्यो। 2990 भन्दा माथि सस्टेन भयो भने फेरि हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हामीले हेर्नुपर्ने हुन्छ होइन। त्यसपछि ल अब चाहिँ बायरहरू नै एक्टिभ भएको रहेछ, बायर सप्लाईलाई चाहिँ सकाएर बायरले नै जितेको छ भनेर हामी बुझ्नुपर्ने हुन्छ। र मलाई चाहिँ के लाग्छ भने यसपालि चाहिँ 3200को लेभललाई तोड्न सक्छ, किन भन्दाखेरि रिटेलरले मात्र सप्लाई दिएर के हुन्छ, स्मार्टफोनलाई त फाइदा हुँदैन त, उनीहरूले त बल्ल प्राइसलाई त माथि लिएर गएको छ, उनीहरूले त बेच्नको लागि त कम्तीमा पनि 3200 नै लिएर जानुपर्ने हुन्छ मार्केट। अब यहीँबाट झर्न थाल्यो भने त उनीहरूले लाख लाख किता त एकै दिनमा बेचेर भ्याउन सक्दैन होइन। त्यही भएर बजार चाहिँ 3200को लेभललाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। त्यही भएर पक्कै पनि यसपालि चाहिँ 3200को लेभल ब्रेक गर्ने सम्भावना धेरै छ, जुन हिसाबले भोल्युमहरू आइरहेको छ होइन। हिजो के भयो, हिजो 20 अर्बको भोल्युम आयो, त्योभन्दा अगाडि 26 अर्बको भोल्युम आयो, 20 अर्ब 20 अर्ब भनेपछि यहाँ त पैसा त इन्ट्री त भएको छ होइन। हरेक कुरामा हामीले नेगेटिभ मात्र हेर्नु भएन भनेपछि ओभरअलमा बजार एकदमै पोजिटिभ छ। 2990को लेभल ब्रेकआउट गऱ्यो भने स्ट्रङ बाई, र 2930देखि 50 भन्दा पनि मुनि मुनि जान थाल्यो भने फेरि हामीले के लेभलमा क्यास म्यानेज गर्दा चाहिँ बेटर देखिन्छ है त।
र विकलीबाट हामी हेरौँ, विकलीबाट पनि मैले तपाईँलाई भनि नै रहेको थिएँ, हाम्रो पेनन्ट प्याटर्न बनाएको छ, भ्यालिड ब्रेकआउट छ, अहिलेसम्म एकदमै राम्रो सिग्नल दिइरहेको छ। अब यसको टार्गेट भनेको दुइटाको जति ग्याप छ त्यो हाम्रो टार्गेट हुनेछ। लगभग हामीले 3500को टार्गेट राखेको छौँ। अब यो भर्खरै भोलि नै 3500 जान्छ भन्न खोजेँ होइन, 3200लाई बिस्तारै ब्रेक गर्ला, त्यसपछि बिस्तारै बिस्तारै करेक्सन आउँदै होइन यहाँसम्म जाने सम्भावना एकदम धेरै हुनेछ। र यो यत्रो मार्केट बढ्दा पनि तपाईँहरूको स्टकहरू बढिरहेको छैन होइन, तपाईँहरूको स्टकहरू बढिरहेको छैन भने हाम्रो 3 महिनाको प्याकेज छ, तपाईँहरू ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। हाम्रो 3 महिनाको प्याकेज छ, यसमा चाहिँ तपाईँहरूको पोर्टफोलियोमा भएको सबै स्टकहरूको चाहिँ एनालाइसिस हुनेछ र राइट टाइममा हामी कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने होइन। मैले तपाईँलाई के भनेको थिएँ, यो एउटा स्ट्रङ डिमान्ड जोनमा हामीले यहाँ बाई गऱ्यौँ होइन, त्यसपछि के गर्यौँ हामीले हरेक रेड क्यान्डलमा हामीले प्रफिट बुक गर्दै किन्दै माथि अहिलेसम्म होल्डिङ गरिरहेको छौँ, प्रफिट बुक गर्दै किनिरहेको छौँ। र जब यो रेजिस्टेन्स लेभललाई बजारले ब्रेकआउट गर्छ त्यसपछिको बजारको मुभ भनेको एकदम स्पिड मुभ आउँछ भनेर मैले तपाईँलाई भनिरहेको थिएँ। र यो मुभमा पनि, यो र्यालीमा पनि तपाईँहरूले कमाउन सक्नु भएको छैन भने पक्कै पनि मेरो वाट्सएप नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है। तर हामी विकलीबाट हेरौँ, विकलीबाट हेर्दाखेरि बुलिस प्याटर्न बनाएको छ, एकदमै राम्रो प्याटर्न बनाएको छ। मैले तपाईँलाई सधैँ देखाइरहेको छु होइन, भ्यालिड नै छ अहिलेसम्म। र एक्चुअली हामी विकलीबाट हेरौँ, मैले तपाईँलाई हिजो देखाइरहेको थिएँ लाइफ इन्सुरेन्स हामी हेर्छौँ भने मैले तपाईँलाई हिजोको बिहानको भिडियोमा के भनेको थिएँ, लाइफ इन्सुरेन्समा यहाँसम्म चाहिँ आएर यसरी यो एरो देखाएको थिएँ, यहाँसम्म आएर चाहिँ फर्किन्छ भनेर भनेको थिएँ। र यही लेभलमा आएर एउटा ह्यामर टाइपको क्यान्डल बनाएको छ होइन। अब भनेपछि पक्कै पनि हाम्रो फर्स्ट टार्गेट भनेको यो 15,000को लेभल हुनेछ भनेपछि लाइफ इन्सुरेन्स एकदम राम्रो देखिरहेको छ होइन, लाइफ इन्सुरेन्सको मुभ एकदम राम्रो देखिरहेको छ। र एउटा स्ट्रङ रेजिस्टेन्स लेभल, यो रेजिस्टेन्स लेभललाई चाहिँ के गर्यो, यहाँ ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोजिरहेको छ भनेपछि लाइफ इन्सुरेन्सको यात्रा पनि अब एकदमै राम्रै हुनेछ। र चारवटा रेड क्यान्डल बनिसकेको छ, त्यो पनि हामीले याद गर्नु पऱ्यो है। चारवटा रेड क्यान्डल बनिसकेपछि अब पक्कै पनि यसमा पनि राम्रै मुभ आउनेछ भनेपछि लाइफ इन्सुरेन्स एकदम राम्रो देखिरहेको छ। म्यानुफ्याक्चरिङ हामी हेरौँ, म्यानुफ्याक्चरिङ चाहिँ मैले के देखाएको थिएँ, यहाँसम्म आउँछ कि जस्तो लागेको थियो, तर के गर्यो यसमा चाहिँ पैसा राम्रै छिरिरहेको छ भनेपछि म्यानुफ्याक्चरिङमा पनि यो हाईलाई ब्रेकआउट गरिसकेको छ भनेपछि म्यानुफ्याक्चरिङ यात्रा पनि अब माथि नै हुनेछ। र म्यानुफ्याक्चरिङको हाम्रो अबको टार्गेट भनेको यो जुन पहिलाको हाई छ, यो हाई चाहिँ हाम्रो के हुनेछ, 8500को लेभल चाहिँ हाम्रो टार्गेट हुनेछ भनेपछि म्यानुफ्याक्चरिङ जस्तै शिवम सर्वोत्तम बढिसकेपछि सोना अटोमेटिक बढ्नेछ होइन। त्यही भएर हामीले सोना किनिरहेको थियौँ। मैले तपाईँलाई हिजो अस्तिको भिडियोमा पनि सधैँ भनिरहेको थिएँ होइन, सोनामा चाहिँ राम्रो मुभ आउनेछ भनेर मैले तपाईँलाई चार्टसहित हालिदिएको थिएँ होइन। जो जसले किन्नुभयो उहाँहरूलाई बधाई छ होइन। त्यही भएर वाचलिस्टहरू पनि हेर्नु पऱ्यो, मैले वाचलिस्टहरू हालिदिरहेको हुन्छु तपाईँलाई होइन। त्यो वाचलिस्टहरूको पनि तपाईँहरूले एनालाइसिस गर्नुभयो भने पक्कै पनि एकदम हेल्पफुल हुनेछ। जस्तै म्यानुफ्याक्चरिङ राम्रो छ। त्यसै गरी हामी ब्याङ्किङ हेरौँ, ब्याङ्किङमा के देखिरहेको छ, ब्याङ्किङमा मैले तपाईँलाई यहाँनिर के देखाएको छु, एकदमै क्लियर छ। अन्त यो रेजिस्टेन्स एकदम स्ट्रङ रेजिस्टेन्स लेभल छ, तर यही रेजिस्टेन्स लेभल होइन त मैले यहाँसम्म आएर छोएर माथि जान्छ भनेर यस्तो एरो देखाएको थिएँ। यही लेभलमा हेर्नु त, यही लेभलमा हिजो छोएर, यही लेभलमा छोएर ट्याक्क यो लेभलमा छोएर चाहिँ माथि जान खोजिरहेको छ भनेपछि ब्याङ्किङ इन्डेक्सको अब रिपोर्टहरू राम्रो आउँदैछ भनेपछि ब्याङ्किङ इन्डेक्समा पनि एकदम राम्रो देखिरहेको छ होइन। ब्याङ्किङ इन्डेक्सले के गरिरहेको छ, एउटा इन्भर्टेड हेड एन्ड सोल्डर बनाएको जस्तो देखिन्छ यहाँनिर होइन, एउटा एकदमै राम्रो प्याटर्न बनाएको छ यहाँनिर, यो ब्रेकआउट गर्यो होइन, यो रेजिस्टेन्स लेभललाई पनि ब्रेकआउट गर्यो भनेपछि ब्याङ्किङ इन्डेक्समा पनि एकदमै राम्रो र्याली आउने सम्भावना एकदमै राम्रो देखिरहेको छु मैले होइन। ब्याङ्किङ इन्डेक्स छैन भने पनि तपाईँले जस्तै ग्लोबल आइएमईको होइन, जिबिआइएमई एकदम राम्रो देखिरहेको छ, एकदमै पैसा छिरिरहेको छ यसमा, एकदम राम्रो भइरहेको छ यस्तो स्टकहरू, अथवा प्रभु ब्याङ्क होइन, कुनै पनि ब्याङ्क, कुमारी ब्याङ्क अथवा सस्तो ब्याङ्कहरू चाहिँ तपाईँले हेर्दा बेटर देखिन्छ। त्यसै गरी हामी हाइड्रो हेरौँ। हाइड्रोमा मैले तपाईँलाई के सिग्नल दिएको थिएँ हिजो, यो रेजिस्टेन्स लेभललाई हेर्नु त, यो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, यो लेभललाई के गर्यो यहाँ यसरी ब्रेकआउट गर्यो, त्यसपछि यहाँ रिटेस्ट गर्न आउँछ है भनेर मैले तपाईँलाई हिजो बिहानको भिडियोमा हालिदिएको थिएँ। बिहानको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ है, सबैजनाले चाहिँ हेरिदिनु पऱ्यो, कम्तीमा पनि 5-7 मिनट टाइम लगाएर यो लेभललाई चाहिँ रिटेस्ट गरेर माथि जान्छ भनेर मैले तपाईँलाई भनिरहेको थिएँ र यही लेभललाई चाहिँ रिटेस्ट गरेर माथि गएको छ भनेपछि जुन हिसाबले मैले यो लेभललाई चाहिँ रिटेस्ट गर्न आउँछ भनेको थिएँ, ट्याक्कै यही लेभललाई चाहिँ रिटेस्ट गरेर माथि गइरहेको छ भनेपछि हाइड्रो सेक्टरले चाहिँ अब यो रेजिस्टेन्स लेभल छ, यो रेजिस्टेन्स लेभललाई चाहिँ के गर्नु पऱ्यो, यसरी आज ब्रेकआउट गर्नु पऱ्यो होइन। यो अल टाइम हाईलाई चाहिँ आज के गर्नु पऱ्यो, यसरी ब्रेकआउट गरेपछि हाइड्रो सेक्टरको मुभ पनि एकदमै राम्रो देखिरहेको छु मैले। हाइड्रो सेक्टरमा पनि एकदम राम्रो चाम आइरहेको छ, पैसाहरू छिरिरहेको छ होइन, त्यो हाम्रो लागि एकदमै राम्रो कुरा हो है त। हाइड्रो सेक्टरमा पनि एकदम राम्रो चाम आइरहेको छ। र यदि तपाईँहरू हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गर्नुहोला। र यहाँनिर मैले तपाईँलाई हाम्रो फेसबुक लिङ्क राखिदिएको छु, यो फेसबुक पेज छ, हाम्रो फेसबुक पेजमा पनि तपाईँले क्लिक गर्न सक्नुहुन्छ। र हाम्रो फ्री वाट्सएप ग्रुप छ, यसमा क्लिक गर्नुभयो भने पनि तपाईँले आफूले मनमा लागेको कुराहरू वाट्सएप ग्रुपमा सोध्न सक्नुहुन्छ। मैले वाट्सएपहरू पनि हालिदिइरहेको हुन्छु, यसमा पनि तपाईँले गएर हेर्नुभयो भने एकदमै राम्रो हुनेछ, सबैजनाको म्यासेजहरू हेर्न सक्नुहुन्छ होइन। तपाईँहरू यो फ्री वाट्सएप ग्रुपमा पनि जोइन गर्नुभयो भने तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नु भएको छैन भने सबैजनाले सब्सक्राइब गर्नुहोला, पक्कै पनि तपाईँलाई यो भिडियोले एकदमै हेल्पफुल हुनेछ है त। र केही वाचलिस्टहरू छ र यो भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो, आफ्नो सो विवेक अध्ययन लगाएर चाहिँ यसलाई जस्ट एउटा एजुकेसनल पर्पजको रूपमा चाहिँ लिन सक्नुहुन्छ है त। र हामीले एसजिआइसी नन लाइफमा हेर्छौँ भने यसरी माथिबाट करेक्सन आयो, त्यसपछि यहाँ सानो एउटा स्विङ आयो, फेरि तलपट्टि आयो, फेरि एउटा स्विङ आयो, फेरि तल आयो र यसरी माथि गयो, ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि गयो भने सिम्पल लोजिक छ। यसमा चाहिँ एउटा inverted head and shoulder pattern बनाएको छ, एकदमै राम्रो देखिरहेको छ। यसको फर्स्ट टार्गेट भनेको हामीले कम्तीमा पनि 700को हामीले टार्गेट लिन सक्छौँ होइन। र यो हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभललाई चाहिँ के गरेको छ, ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोजिरहेको छ भनेपछि एसजिआइसीलाई पनि तपाईँले के लेभलमा आँखा लाउँदा चाहिँ बेटर देखिन्छ। त्यसै गरी निफ्रा मैले तपाईँलाई भनिरहेको छु होइन, लाइफ के अरे निफ्रा एचआइडिसिएल पीमा एकदम राम्रो मुभ आउने देखिन्छ होइन। हरेक टाइम एउटा राम्रो र्याली चाहिँ आइरहेको हामी देख्न सक्छौँ। र यसको चाहिँ के देखिरहेको छ भने यसरी एउटा माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, फेरि तल आयो, बुलिस कन्टिन्युस प्याटर्न बनाएको छ, माथि ब्रेकआउट गरेर रिटेस्ट गरेर के गरिरहेको छ, माथि जान खोजिरहेको छ भनेपछि यसको टार्गेट यो दुइटाको ग्याप जति छ त्यति चाहिँ हामीले टार्गेट लिन सक्छौँ। लगभग कम्तीमा पनि 380को चाहिँ हामीले टार्गेट लिन सक्छौँ मिड टर्मको लागि होइन, 380को चाहिँ हामीले टार्गेट लिन सक्छौँ भनेपछि निफ्रालाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ पिपिसिएल। पिपिसिएलमा पनि राम्रो एकुमुलेसन भइरहेको छ, एउटा स्ट्रङ रेजिस्टेन्स लेभल यो थियो होइन। यो लेभललाई चाहिँ के गरेको छ, ब्रेकआउट गरेको छ, ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोजिरहेको छ। र हामीले यहाँबाट ट्रेन लाइन तान्यो भने यो ट्रेन लाइनलाई एकदम रेस्पेक्ट गरेको छ, यहाँबाट यसरी माथि गयो, यो ट्रेन लाइनमा ठोक्यो, फेरि माथि गयो, यो ट्रेन लाइनमा ठोक्यो, अब यसरी माथि जाने सम्भावना धेरै छ भनेपछि पिपिसिएललाई पनि के लेभलमा आँखा लाउँदा बेटर देखिन्छ होइन। यो वाचलिस्टहरू त धेरै नै छ, तपाईँहरू ग्रुपमा आउनुभयो भने एकदमै सहिलो हुनेछ। हाम्रो प्रिमियम ग्रुप 3 महिनाको प्याकेज छ, 6 महिनाको प्याकेज, 1 वर्ष कतिको लिन चाहनुहुन्छ यो मेरो वाट्सएप नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो आजको बजारमा हामीले याद गर्नुपर्ने कुरा भनेको 2990को लेभल हामीले याद गर्नु पऱ्यो र 2930देखि 50को लेभल यो जोन छ, योभन्दा मुनि बजार जानु भएन, योभन्दा मुनि जान थाल्यो भने यो 2860को लेभलसम्म आउन सक्छ होइन। त्यही भएर हरेक कुरामा हामीले हरेक मोमेन्टम चाहिँ बजारको हेर्नुपर्ने हुन्छ। र यो सुटिङ स्टार क्यान्डल बनेको दिन हामीले के लेभलमा प्रफिट बुक गऱ्यौँ, फेरि हामीले तल यो हिजोको क्यान्डलमा तलपट्टि हामीले के गर्यौँ, स्ट्रङ बाई गऱ्यौँ भनेपछि एकदमै टेक्निकल हेरिसकेपछि हामीले एकदमै फास्ट बाई सेल गर्नु पऱ्यो होइन, कि त लङ टर्मको लागि चाहिँ पोलाएर छोडिदिनु पऱ्यो होइन भने तपाईँले टेक्निकल जानुहुन्छ अथवा होइन त्यस्तो एकदमै ट्रेडर सर्ट टर्म ट्रेडर हुन्छ भने चाहिँ यस्तो सुटिङ स्टारमा सेल गर्ने र यस्तो बटममा रिटेस्ट गर्न आएको बेलामा बाई गर्ने होइन। त्यो कुराहरू चाहिँ हामीले बिस्तारै गर्नुपर्ने हुन्छ। र आजको हामीले स्ट्राटेजी भनेको 2990को लेभलमा ब्रेकआउट गऱ्यो भने हामीले एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्छौँ। र आजको एउटा सानो भिडियो थियो, एकदमै इम्पोर्टेन्ट छ यो भिडियो। मैले बिहान बिहान जुन हालेको हुन्छु स्ट्राटेजीको भिडियो, त्यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ, त्यसले पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र यो भिडियोको आधारमा सेयर कारोबार नगर्नु होला, सेयर बजार जोखिमको क्षेत्र हो, आफ्नो स्वविवेक अध्ययन लगाएर चाहिँ एउटा एजुकेसनल पर्पजको रूपमा लिन सक्नुहुन्छ। र आजको लागि यति नै, फेरि हामी बजार हेरौँ, बजार हेरेर आजको बजारले कस्तो रियाक्सन गर्छ त्यही अनुसार फेरि हामी दिउँसोको भिडियोमा तपाईँहरू सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै है त।